आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज भदौ 3 गते बुधबार देश र दुनियाँका विभिन्न समसामयिक विषय, नेपालको राजनीतिक घटनाक्रम आजको समाचारमा समावेश रहनेछ। आज दिनभरको मौसम र सरकारले गरेका महत्त्वपूर्ण निर्णय, राजसभामा मचिएको खैरबैला र सुदन गुरुङको स्टन्टबाजबारे विशेष अपडेट रहनेछ। रवि लामिछानेले बोलाएको मन्त्री र सांसदको बैठकमा के के छन् एजेन्डा, राजसभा चुनावमा होबियो अरू विवादमा पर्दा राजसभालाई कति छ फाइदा र प्रभाव, इतर पक्ष फकाउन नसक्दा नेपाली काङ्ग्रेसको वितण्डा अब फुटको सङ्घारमा, रविले किन बोलाए मन्त्रीसहित सांसदको बैठक, शेरबहादुर देउवाका नयाँ संकल्प, काङ्ग्रेसमा आइस ब्रेक, हिन्दू एजेन्डाको मिलन बिन्दु, प्रचण्डले दिए देउवालाई सकाउने चेतावनी, सांसदको बेलगाम व्यवहार र मन्त्रीसँगको केचुलोपछि एक्सनमा उत्रिए राजसभा सभापति रवि लामिछाने। संसदीय दलको नेता बिनै राजसभाको संसदीय दलको बैठक सुरु हुँदा बालेन शाह किन उपस्थित भएनन्? पुराना दल आन्तरिक किचलोमा राजसभा स्थानीय तहको निर्वाचनको रणनीतिको तयारीमा राख्दा ओली प्रचण्ड देउबाको हरिबिजोग हुने पक्का। प्रस्तावित निजामती विधेयकमा कम्प्युटर अपरेटरहरूको असन्तुष्ट, प्रशासन सेवामा बढुवा सुनिश्चितताको माग। सबै मन्त्रीको उपस्थितिमा राजसभाले बोलाएको संसदीय बैठकमा के के विषयमा हुँदैछन् कुराकानी? सबै मन्त्रीको कार्यशैली मन नपरेको डाबाब्रह्म भट्टराईको भनाई, म कार्यकारी प्रधानमन्त्री भइसकेको मानिस हो, राष्ट्रपतिमा लोभ छैन। गाली गलोसम्म उत्रिन थाले पार्टी बैठक र प्रतिनिधि छल्दै हिँडेका केपी शर्मा ओली किन भन्न थाले आफ्नै कार्यकर्ता नेतालाई आबरा। एक एनआइएमबी ब्याङ्क र एनसेलले पाएको दुःख, धितो राखिएको सम्पत्तिमा हक ब्याङ्कको कि अब सरकारको नाममा। बालेन सरकारको पहिलो बजेट, साउनमा खर्च सुस्त, राजस्व सङ्कलनमा भने सुधार हुँदै पानी पर्ने बादल सक्रिय सँगै 5 प्रदेशमा मेघगर्जन र चट्याङसहित भारी वर्षाको सम्भावना, बाढी पहिरोको उच्च जोखिम सतर्कता अपनाउन मौसम विभागको आग्रह। शीर्ष नेता विरुद्ध अवहेलना मुद्दा छ प्राथमिकता, पीडित नागरिकलाई धरनामा सहभागी हुन दुर्गा प्रसाईको अपिल। आफूलाई पक्राउ रोक्न माग गर्दै उच्च अदालत पुगे पत्रकार किशोर श्रेष्ठ। दुग्ध विकास संस्थाको असली हिसाब किताब तथ्याङ्कसँग कति मेल खान्छ बालेनको दावी। दरबार हत्याकाण्डबारे यसरी हुँदैछ अनुसन्धान, निर्मला पन्तले कहिले पाउँछिन् न्याय? र घरभित्रको झगडा घरमै राखौ, सदनमा विरोध नगरौँ, गृहमन्त्री सुदन गुरुङको भनाई। लेखा समितिमा नोकझोक, आइजिपी माथिको प्रश्नकै प्रहरी मनोबलमाथि प्रहार। अब हेर्नु पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। ब्याङ्क सहकारी लघुवित्त मिटर ब्याज तथा कालो सूचीका कारण पीडित व्यापारी व्यवसायी र भूमिहीन अव्यवस्थित सुकुम्बासी नागरिकलाई दुर्गा प्रसाईले राष्ट्रिय मानव अधिकार आयोगमा आयोजना हुने धरनामा सहभागी हुन अपिल गरेका छन्। दुर्गा प्रसाईले आफूले पीडित नागरिकको न्यायका लागि विगत 5 वर्षदेखि निरन्तर सङ्घर्ष गर्दै आएको दावी गरेका छन्। सङ्घर्षका क्रममा आफू दर्जनौँ पटक हिरासतमा परेको, जेल जीवन भोगेको तथा 2 दर्जनभन्दा बढी मुद्दा खेपिरहेको उनको भनाइ छ। उनले यो लडाईँ आफ्नो नभई पीडित नागरिकहरूको भएको बताएका छन्। न्याय मागेर होइन, लडेर खोसेर लिन सक्नुपर्छ भन्दै दुर्गा प्रसाईले आफ्ना जायज माग पूरा गराउन देशभरबाट पीडित नागरिकहरूलाई काठमाडौँको हरिहर भवन पुलचोक स्थित राष्ट्रिय मानव अधिकार आयोगमा उपस्थित धरनामा सहभागी हुन उनले आग्रह गरेका छन्। दुर्गा प्रसाईले ब्याङ्क सहकारी लघुवित्त मिटर ब्याज तथा कालसूचीबाट पीडित सबै नागरिकलाई एकजुट भएर न्यायको आन्दोलनमा सहभागी हुन आह्वान समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। गृहमन्त्री सुदन गुरुङले राजसभा सांसदलाई पार्टीभित्रको असन्तुष्टि सदनमा नपुर्याउन आग्रह गरेका छन्। पार्टीभित्रका असन्तुष्ट संसदमा पुर्याउँदा विपक्षी दलहरू बलियो हुने भन्दै सुदन गुरुङले उक्त आग्रह गरेका हुन्। राजसभा संसदीय दलको आज बुधबारको बैठकमा गृहमन्त्री सुदन गुरुङले पार्टीका सांसदहरूलाई संसदमा सरकारको विरोध नगर्न आग्रह गरेका छन्। राजसभा संसदीय दलको बैठकमा सहभागी एक सांसदका अनुसार सरकारले गरेका कामको समर्थन गर्न गृहमन्त्री सुदन गुरुङले आग्रह गरेका छन्।
घरको झगडा घरभित्रै राखौँ, सदनमा विरोध नगरौँ, विपक्ष बलियो हुन थाल्यो, गृहमन्त्री सुदन गुरुङको भनाइ छ। मन्त्री गुरुङले गृह मन्त्रालयसँग सम्बन्धित गुनासो भए स्वकीय सचिव जेम्स कार्कीलाई सुनाउन पनि सांसदहरूलाई आग्रह गरे। सांसदहरूले गृह मन्त्रालयसँग सम्बन्धित गुनासो मलाई होइन, स्वकीय सचिव जेम्स कार्कीलाई सुनाउनु भेट्नुहोला, मन्त्री गुरुङले भनेका थिए। गृहमन्त्री गुरुङले सांसदहरूलाई स्वकीय सचिव कार्कीको नयाँ नम्बर समेत दिएका छन्। राजसभा सभापति रवि लामिछानेले बुधबार 11 बजे संसदीय दलको बैठक बोलाएका थिए। राजसभा संसदीय दलको नेता तथा प्रधानमन्त्री बालेन शाह भने बैठकमा उपस्थित भएनन्। दलको बैठकको नेतृत्व सभापति रवि लामिछानेले गरेका छन्। बैठकमा सरकारका अधिकांश मन्त्री उपस्थित भएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने प्रतिसभामा पार्टीका सांसद र आफ्नै मन्त्रीहरूबीच लगातार असमझदारी र तनाव बढ्न थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आन्तरिक छलफल तथा समीक्षामा जुटेको छ। संसदभित्र बढ्दो अशान्ति र अनुशासनहीनतालाई नियन्त्रण गर्न रासोपाले आज बुधबार मन्त्री र सांसदहरूलाई एक ठाउँमा राखेर अन्तर्क्रिया आयोजना गरेको छ। संसदीय दलको कार्यालयमा आज बिहान 11 बजेदेखि उक्त बैठकमा पार्टी सभापति रवि लामिछानेले सांसद र मन्त्रीहरूलाई संसदीय मर्यादा, अनुशासन र जिम्मेवारीबारे विशेष निर्देशन दिएका छन्। पछिल्लो समय सरकारमा रहेका मन्त्री र संसदीय दलका सांसदहरूबीच समन्वयको अभाव देखिएको छ। साथै केही सांसदहरूले संसदमा बोल्ने भाषा र सार्वजनिक गतिविधिमा संयमता नअपनाउँदा पार्टीको छविमा प्रश्न उठेकाले त्यस्ता सांसदहरूलाई समेत सचेत गराइएको बताइएको छ। मंगलबार बसेको प्रतिसभाको बैठकमा परराष्ट्र मन्त्री शिशिर खनालले जवाबप्रति असन्तोष जनाउँदै राजसभाकी सांसद आशिका तामाङले पुनः प्रश्न उठाउन खोजेकी छिन्। तर सभामुख डिपी अर्यालले उनलाई संसदीय मर्यादा र गरिमा कायम राख्न सचेत गराउँदै थप बोल्न समय दिएनन्। सभामुखको निर्णयबाट असन्तुष्ट बनेकी सांसद आशिका तामाङ त्यसपछि संसद बैठक नै छाडेर बाहिरिएकी थिइन्। आफ्नै पार्टीका सभामुख, मन्त्री र सांसदहरूबीच संसदमै तालमेल नमिल्दा पार्टीभित्र खैरा बैरा मचिएको रासोपाले यो विषयलाई गम्भीरताका साथ लिँदै समीक्षा बैठक बोलाएको हो। रवि लामिछानेलाई भने यो विषयमा सम्हाल्न निकै धौधौ पर्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेस फुट्ला र आफ्नो राजनीतिका रोटी सेकाउला भन्ने दुराकांक्षीका निम्ति त्यति राम्रो खबर छैन, तर सुदृढ र एकताबद्ध काङ्ग्रेस खोज्नका निम्ति खुसीको खबर छ। आदरणीय शेरबहादुर देउवा यति बेला सबै पक्षसँग संवाद, सहमति र सहकार्यको भगीरथ प्रयत्नमा रहेका छन्। यदि आज भोलिमै विशेष सभापति गगन कुमार थापासँग उनले कुरा गरे भने कुरा गरेको खबर आयो भने केही कोही नआत्तिँदा र नतर्सिँदा हुन्छ, किनभने काङ्ग्रेस बचाउन अहिले शेरबहादुर देउवा एक चित्तका लागि लागि परेका छन्। मानिसहरूलाई लागिरहेको छ कि दाल में कुछ काला है, किनभने देउबा विदेशबाट आएर उनी सरासर इतर पक्षको कार्य र भेलामा गए। भेलामा हिन्दू धर्मको पक्षमा निकै उत्साहका साथ आफ्नो भनाइ राखे र केही घोषणाका साथ उक्त भेला सम्पन्न भएको छ। कतिपयको अनुमान होला काङ्ग्रेस त अब फुट्यो फुट्यो फुट्यो, तर यस्तो नहुनेतिर चिजको विकास भइराखेको छ। शेरबहादुर देउबा डडेलधुरा 80 ग्राम रुवाखोलाका प्रसाद सिंह देउबाका छोरा हुन्, अर्थात् क्षेत्री जातिका हिन्दू नै हुन्। उनी ज्योति विद्यामा विश्वास राख्छन्। उनलाई आफ्नो भविष्य रेखा हेर्न कोही ज्योतिषको आवश्यकता पर्दैन, आफैमा त्यो ज्ञान छ। डडेलधुराको उग्रतारा घटला बाबा धाम र परशुराम धामको काखमा जन्मिएका थिए, हुर्किएका थिए र यहाँसम्म आइपुगेका हुन्। डोटीमा शैलेश्वरी र बैतडी त्रिपुरा सुन्दरीमा रहेका निङलाङ सैनी मन्दिरका देवी उनको जीवनका लागि ऊर्जा हुन्, प्रेरणा हुन् र शक्ति हुन्। आफ्नो सिङ्गो जीवन प्रजातन्त्र प्राप्तिका निम्ति र प्राप्तिकालपछि त्यसको संस्थागत विकास र सुदृढीकरणका निम्ति सुम्पिएका थिए। यसबीच उनले धार्मिक चेत पनि त्यसरी नै फराकिलो बनाउँदै गएका छन्। उनी बुद्ध दर्शनको अध्ययनमा लागेका छन्। अन्य धर्म, संस्कृति र सम्प्रदायको विभिन्न किसिमले आफूलाई जानकार बताउँदै आइरहेका छन्। जनसङ्ख्याको हिसाबले नेपाल हिन्दू बाहुल्य देश हो, तर यही देशमा अन्य जात जाति, भाषा, धर्म, संस्कृति र सम्प्रदायका बासिन्दा पनि छन्। देश सबैको साझा हुनुका लागि सबै जात जाति, भाषा, धर्म, संस्कृति र सम्प्रदायको समान अस्तित्व स्थापित हुन अपरिहार्य छ। बीपी कोइरालाले अगाडि सारेको प्रजातान्त्रिक समाजवादको अवधारणा पनि त्यही हो। राजनीतिक रूपमा भन्ने हो भने संविधानबाट धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्ने बेला तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालासहित देउबा पनि झुक्किएको चर्चा चलेको थियो। आजको सन्दर्भमा भन्नुपर्दा नेपालमा हरेक मानिसलाई धर्मको जे स्वतन्त्रता छ, देउबालाई पनि त्यो अधिकार नहुने कुरै भएन। जीवनको उत्तरार्धमा उनलाई देशवासी सबैको चाहना विपरीत नगई हिन्दू धर्मका बारेमा भित्री मनबाटै आएर हुन सक्छ उनले भने म हिन्दू हुँ, हिन्दू। देशलाई हिन्दू राष्ट्र कायम गरिनुपर्ने दबावमा दलहरू परिरहेको बेला पाका नेता शेरबहादुर देउवाले भने सबैको आफ्नो धर्म हुन्छ र म पनि मेरो धर्म, त्यसैले म हिन्दू हुँ। उनको भनाइमा सबै धर्मको सम्मान गरिनुपर्छ, चाहे जुनसुकै हुन् भन्ने कुरा झल्किन्छ। तर सबै काङ्ग्रेसजनको मिलन बिन्दुका रूपमा हिन्दू एजेन्डा अगाडि सारिएको छ। तसर्थ अब नेपाली काङ्ग्रेस आफ्ना मान्यताहरूबाट किञ्चित विचलित नभई अगाडि बढ्ने देखिएको छ। अगाडि बढ्ने शर्त एकता हो। संवाद र सहकार्यको माध्यमबाट एकता सम्भव छ। स्वदेश फर्किएपछि देउबा त्यही काममा तल्लीन देखिएका छन्। यो पंक्ति यतिखेर हिन्दू राष्ट्र ल्याउन के सहमत भएको हो भन्ने विभिन्न अड्कलबाजी समेत भइराखेका छन्। देउबाले हिन्दू राष्ट्र घोषणा गर्न चाहेका हुन् अथवा भित्रभित्रै अरू दालमे कुच काला है भन्ने पनि समावेश गरिएको छ। देउबाले भने जस्तै कि नेपालमा हिन्दू राष्ट्र समावेश होला त? यो विषयले भने सामाजिक सञ्जालमा निकै चर्चा परिचर्चा पाइराखेको अवस्था छ। नेपाली काङ्ग्रेसभित्र पनि यसले ठूलो हलचल ल्याएको छ। यतिखेर देउबाले दिएको हिन्दूको अभिव्यक्तिले नेपाली राजनीतिमा पनि तरङ्ग पैदा गरेको छ भने प्रचण्डले तलमाथि गरे देउवालाई नै सिद्धाइदिने चेतावनी समेत दिइसकेको अवस्था छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पत्रकार किशोर श्रेष्ठलाई श्रेष्ठ आफूलाई पक्राउ गर्न सक्ने भन्दै त्यसलाई रोक लगाउने आदेशको मागसहित उच्च अदालत पाटन पुगेका छन्। आफूमाथि धरपकड नगर्न, नगराउन र सञ्चार उपकरण बरामद नगराउने आदेशको मागसहित श्रेष्ठले आजै उच्च अदालतमा निषेधाज्ञाको निवेदन दिएका हुन्। उपसभामुख रूबी कुमारी ठाकुरले सोमबार ललितपुर प्रहरीमा जारी दिएपछि सोही आधारमा पक्राउ पर्न सक्ने भन्दै श्रेष्ठ अदालतको ढोका ढकढकाउन पुगेका छन्। यता ललितपुर जिल्ला अदालतले पक्राउ अनुमति दिने या नदिने निर्णय दिन थप कागजात माग गरेको छ। उनी हिजो सर्वोच्च अदालतको आदेशमा रिहा भएका थिए भने उनीमाथि फेरि पक्राउ पुर्जी जारी हुन सक्ने भन्दै उनले उच्च अदालत गुहार्न पुगेका छन्, जसले गर्दा उनीमाथि उच्च अदालतले कस्तो आदेश दिन्छ भन्ने विषय समेत बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफूलाई राष्ट्रपति पदको लोभ नरहेको बताएका छन्। आज गृह जिल्ला गोर्खामा आयोजित पत्रकार सम्मेलनमा बाबुराम भट्टराईले आफू कार्यकारी प्रधानमन्त्री भइसकेको मानिस रहेकाले राष्ट्रपति बन्ने लोभ नराखेको प्रतिक्रिया दिएका हुन्। राजनीतिमा नयाँ पुस्ताको कुरा गर्दा र समर्थन गर्दा बाबुराम फेरि नयाँतिर लाग्यो, राष्ट्रपति हुन खोजेको हो भन्ने कुरा गर्छन्। अहिलेको प्रणालीमा राष्ट्रपति त खोपीको देउता जस्तो भएको छ। म त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने पक्षको मानिस हो। उनले राष्ट्रपति पदको लोभमा आफू कुनै पनि हालतमा नरहेको स्पष्ट पारेका छन्। राष्ट्रपतिमा लोभ गर्ने कुरो पनि होइन, कार्यकारी प्रधानमन्त्री भइसकेको मानिसले राष्ट्रपतिमा लोभ गर्ने कुरा हुँदैन। मैले त विचार दिने हो, मैले विचार दिएका आधारमा पद खोज्यो भन्छन् भने यसभन्दा माथि उठ्नुपर्छ। विगतमा आफूले विचार दिएकै आधारमा कहिले मेयर हुन खोजेको, कहिले पुनर्निर्माण प्राधिकरण प्रमुख हुन खोजेको त कहिले बुढी गण्डकी आयोजना प्रमुख हुन खोजेको भन्दै आलोचना भएको सम्झेका छन्। कुनै पनि विषयमा विचार दिँदैमा त्यसबारे पद खोजेको हुन् भन्ने हुनु हुँदैन। यो गलत प्रचारको पछाडि नलाग्न उनले आग्रह समेत गरेका छन्। पछिल्लो समयमा आफूलाई गलत मनसाएका मानिसहरूले गलत प्रचार गरेको उनको दावी छ। साथै यता भने आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। स्थानीय तहको निर्वाचन आउन 9 महिना बाँकी छ, तर सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा चुनावी तयारीमा जुटेको छ। गत वर्ष फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा 182 सिटका साथ भारी जनमत पाएको रासोपा स्थानीय तहको निर्वाचनमा होमिएको हो। महिनौ अघि चुनावी तयारीमा होमिएको रासोपाले सङ्घमा जस्तै स्थानीयमा पनि जनमत हात पार्ला, उम्मेद्वार छनौट कसरी गर्छ, अन्य राजनीतिक दल के गर्दैछन्, थप चर्चा परिचर्चा सुरु भएको छ। के सङ्घमा जस्तै स्थानीय तहमा पनि रवि र बालेनको जादु चल्ला? स्थानीय तहको निर्वाचन आउन 9 महिना अघि नै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पनि चुनावी तयारीमा जुटिसकेको छ। सभापति रवि लामिछाने चुनावी तयारीमा होमिएका छन्। प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन शाह बालेनले राजकाज चलाइराखेका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा रविले स्थानीय तहको निर्वाचनमा दबदबा कायम गर्ने गरी विशेष घोषणा गरे। त्यो हो क्यान्डिडेट क्लब। देशभरका 753 स्थानीय तहमै उम्मेद्वार हुन चाहने रासोपाका नेता कार्यकर्ताले क्यान्डिडेट क्लबमा अनिवार्य भाग लिनुपर्ने प्रावधान बनाइएको छ। 6 महानगर, 11 उपमहानगर, 276 नगरपालिका, 460 गाउँपालिका र 6742 वडा गरी 35,221 पदका आवेदन खुलाएको छ। त्यसका लागि रासोपाले अनिवार्य क्यान्डिडेट क्लबमा औपचारिक आवेदन दिनुपर्ने हुन्छ। रासोपाको तर्फबाट स्थानीय तहको मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष र सदस्य बन्ने के के गर्नुपर्छ भन्ने त्यो जानौँ। रासोपाले प्राइमरी इलेक्सन मार्फत उम्मेद्वार छनौट गर्ने नीति र विधि अवलम्बन गरेको छ। त्यही विधिलाई प्रमुख हतियार बनाएर रासोपाले दक्ष उम्मेद्वार छान्ने र चुनावी माहौल बनाउने गर्दछ। महामन्त्री विपिन कुमार आचार्यले तयार पारेको स्थानीय तह निर्वाचनको लागि उम्मेद्वार छनौट रूपरेखा 2083 अनुसार स्थानीय तहको उम्मेद्वार बन्न चाहने सम्पूर्ण महत्वाकांक्षीका लागि योग्यता, क्षमता र पारदर्शी मूल्याङ्कनमा आधारित भएर तीनवटा प्रक्रिया अनिवार्य गरिएको छ। पहिलो स्टेप क्यान्डिडेट क्लबमा अनिवार्य सहभागी। रासोपाले उम्मेद्वार बन्ने आकांक्षीलाई अनिवार्य रूपमा क्यान्डिडेट क्लबमा सहभागी हुने प्रावधान बनाएको छ। साथै क्यान्डिडेट क्लबमा पनि पालिका क्यान्डिडेट क्लब र वडा क्यान्डिडेट क्लब राखिएको छ, जुनमा उम्मेद्वार बन्न चाहेको हो त्यसैमा सहभागी हुनुपर्ने हुन्छ, जुन खुल्ला भइराखेको छ। दोस्रो स्टेप लिडरसिप एकाडेमी प्रशिक्षण। रासोपाको लिडरसिप एकाडेमी प्रशिक्षण तथा प्रशिक्षणमा नेतृत्व क्षमता, वैचारिक स्पष्टता र स्थानीय प्रशासनसँग सम्बन्धित विषयहरूमा केन्द्रित भई 25% अङ्क भारको मूल्याङ्कन गरिन्छ, जहाँ स्थानीय शासन, प्रशासन, संविधान र नीतिगत स्पष्टता, विकास योजना तथा सुशासन, आधुनिक प्रविधि र साक्षरता, राजनीतिक संस्कार जस्ता विषयमा परीक्षण हुन्छ। नम्बर 3, तेस्रो स्टेप रूपरेखामा आधारित परीक्षण। रासोपा स्थानीय तहको उम्मेद्वार छनौटको तेस्रो स्टेपमा 75% काम हुन्छ, जहाँ पोलिटिकल प्रोक्सिमिटी र राजनीतिक आचरणमा 25%, समावेशीमा 10% र प्रारम्भिक निर्वाचन प्राइमेरी इलेक्सन मार्फत 40% मूल्याङ्कन गरिने प्रावधान छ। राजनीतिक आचरणमा पार्टीमा दिएको योगदान, पार्टीको राजनीति तथा वैचारिक स्पष्टता जस्ता विषयमा स्पष्ट हुनुपर्दछ। समाजका विभिन्न वर्ग, लिङ्ग र क्षेत्रको प्रतिनिधित्व सुनिश्चित गर्नका लागि समावेशिता पनि महत्त्वपूर्ण मानिन्छ। मुख्य गरी प्राइमेरी इलेक्सनले उम्मेद्वार छनौटमा ठूलो भूमिका खेल्ने गर्छ। यो भनेको सम्बन्धित वडा र पालिकाका पार्टी सदस्यले मतदान मार्फत आफूले मन परेको उम्मेद्वार छान्ने प्रक्रिया हो। यी सबै चरण सकेपछि रासोपाले सर्ट लिस्ट र मार्फत अन्तिम रूप अर्थात् आधिकारिक उम्मेद्वार छनौट गर्ने तयारी गरेको छ। गत वर्ष फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा 182 सिटसहित झन्डै 2/3 जनमत पाएको रासोपाको स्थानीय तहमा शून्यको स्थिति छ। रासोपा पहिलो पटक स्थानीय तहको निर्वाचनमा होमिँदैछ। यो विषयमा भने रासोपाले कसरी मेन्टेन गरेर अगाडि बढ्छ भन्ने विषय पनि गम्भीर विषय देखेर सतहमा आएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको सरकारले ल्याएको चालु आर्थिक वर्षको पहिलो बजेट कार्यान्वयनको पहिलो महिना औसत देखिएको छ। साउन महिनामा सरकारको बजेट खर्च सुस्त रहे पनि राजस्व सङ्कलनमा भने अघिल्लो वर्षको तुलनामा सामान्य सुधार देखिएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2083-84 को पहिलो महिनामा सरकारले 41 अर्ब 88 करोड रुपियाँ खर्च गरेको छ। सरकारले यस वर्षका लागि 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँको बजेट विनियोजन गरेको छ। त्यसको तुलनामा साउनसम्म भएको खर्च 1.97% मात्र हो। साउनको खर्च अघिल्लो केही वर्षको तुलनामा पनि कमजोर देखिएको छ। गत आर्थिक वर्ष 2082-83 को पहिलो महिनामा विनियोजन बजेटको त 2.36% खर्च भएको थियो। आर्थिक वर्ष 2081-82मा 2% खर्च भएको थियो भने आर्थिक वर्ष 2079-80मा 1.24% खर्च भएको थियो। सरकारको कुल खर्चमध्ये साउनमा चालु खर्च 21 अर्ब 40 करोड 38 लाख रुपियाँ भएको छ। यो वार्षिक चालु बजेटको 1.68% हो। त्यस्तै पुँजीगततर्फ 1 अर्ब 32 करोड 85 लाख रुपियाँ खर्च भएको छ, जुन वार्षिक विनियोजनको 0.31% मात्रै हो। वित्तीय व्यवस्थापनतर्फ भने 19 अर्ब 15 करोड 35 लाख रुपियाँ खर्च भएको छ। यो शीर्षकमा वार्षिक विनियोजनको 4.53% खर्च भएको महालेखाको तथ्याङ्कले देखाएको छ। बजेट खर्च सुस्त देखिए पनि सरकारको राजस्व सङ्कलन भने अघिल्लो वर्षको तुलनामा बढेको छ। चालु आर्थिक वर्षमा सरकारले 15 खर्ब 31 अर्ब 83 करोड रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको छ। साउनमा मात्रै 92 अर्ब 22 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। यो वार्षिक लक्ष्यको 5.84% हो। गत आर्थिक वर्षको पहिलो महिनामा वार्षिक लक्ष्यको 5.71% राजस्व सङ्कलन भएको थियो। यसपटक राजस्व सङ्कलनको हिस्सा केही बढेको देखिएको छ। साउनमा सङ्कलित राजस्व अघिल्लो वर्षको सोही अवधिको तुलनामा 9.19%ले बढेको हो। गत वर्ष साउनमा 84 अर्ब 46 करोड रुपियाँ राजस्व सङ्कलन भएकोमा यसपटक 92 अर्ब 22 करोड रुपियाँ पुगेको छ। कुल राजस्व मध्ये कर राजस्वबाट 85 अर्ब 19 करोड रुपियाँ र गैर कर राजस्वबाट 7 अर्ब 3 करोड रुपियाँ सङ्कलन भएको छ। गत वर्षको साउनमा कर राजस्व 80 अर्ब 67 करोड रुपियाँ र गैर कर राजस्व 3 अर्ब 9 करोड रुपियाँ सङ्कलन भएको थियो। तलब भुक्तानीको नयाँ व्यवस्थाले साउनको खर्च असर पारेको देखिन्छ। सरकारको साउन महिनाको चालु खर्च कमजोर देखिनुमा कर्मचारीको तलब भुक्तानी सम्बन्धी नयाँ व्यवस्थाले समेत प्रभाव पारेको स्पष्ट देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमाले भित्रको राजनीतिक तरङ्ग सिर्जना भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गृह प्रदेश कोशी पुगेर अन्य नेतामाथि खनिएका छन्। गत भदौको जेनजी आन्दोलन फागुन 21 को निर्वाचनमा दुई धक्का बेहोरेर पनि अध्यक्ष पदबाट बिदा हुन नमानेका उनी आफूलाई भएको घेराबन्दीले आत्तिएका छन्। उनले आफूमाथिको दबावबाट आत्तिएको प्रष्ट सङ्केत चुनावपछि पहिलोपटक कोशी प्रदेश पुगेर आक्रामक अभिव्यक्तिबाट प्रष्ट पारेका छन्। उनले शनिबार इलाम पुगेर पार्टी पुनर्गठन र नेतृत्व परिवर्तनका आवाज उठाउनेलाई आबराको संज्ञा दिए। नेपाली शब्दकोश अनुसार आबराको अर्थ गृहस्थीको ठेगाना नभएको, बिना काम यताउता घुम्ने व्यक्ति भन्ने हुन्छ। उनले पार्टीभित्र वैचारिक बहस र पुनर्गठनको आवाज उठाउने नेतालाई आबराको संज्ञा दिँदै आफू नै सर्वसेर्वा भएको जिकिर गरेका छन्। उनको यो आपत्तिजनक अभिव्यक्तिले पार्टी सचिवालयका बहुसंख्यक पदाधिकारी र केन्द्रीय कमिटिका अधिकांश नेताहरू असन्तुष्ट देखिएका छन्। अध्यक्षले राजनीतिक अभिव्यक्ति दिनुभन्दा सचिवालय र केन्द्रीय कमिटी बैठक बोलाउनु पर्ने पक्षमा केन्द्रीय सदस्य नरेश रोकाए रहेका छन्। पार्टीको जिम्मेवार तहको नेतृत्वले जथाभावी बोलेर हिँड्नुभन्दा पार्टीको सचिवालय र केन्द्रीय कमिटिको बैठक बोलाउनु उपयुक्त हुन्छ। त्यहीँबाट आवश्यक छलफल र बहस गरौँला, रोकाले सुझाव दिँदै भनेका छन्। अरूलाई जथाभावी नबोल भन्ने अनि आफू चाहिँ पार्टी हितको कुरालाई अस्वीकार गर्दै अरूलाई गाली गर्ने यो कस्तो संस्कार नेतृत्वले भित्राउँदैछ। अर्कातिर आइतबार नै काठमाडौँमा आयोजित कार्यक्रममा एमाले महासचिव शङ्कर पोखरेलले ओलीतिर लक्षित गर्दै कम्युनिस्ट नेतृत्वकै सरकार हुँदा देश दुर्घटनामा परेको बताए। पोखरेलले नेपालमा कम्युनिस्ट आन्दोलनबाट हालसम्म 6 जना प्रधानमन्त्री, 21 जना मुख्यमन्त्री रहेको उल्लेख गर्दै यति ठूलो राजनीतिक प्रभाव भएको आन्दोलन कमजोर बन्नुको कारण खोजिनुपर्ने बताएका छन्। कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार हुँदा नै सत्ताबाट अपदस्थ हुनुपर्ने र जनताबाट समेत बहिष्कृत हुनुपर्ने अवस्था आउनु सामान्य विषय होइन उनले भनेका छन्। उनले वामपन्थी आन्दोलनको वर्तमान अवस्था सुधार्न विगतका कमी कमजोरी पहिचान गरी त्यसबाट पाठ सिक्नुपर्ने जोड दिएका छन्। विशेष गरी जनमत किन वामपन्थी शक्तिबाट टाढिँदै गयो भन्ने विषयमा गम्भीर आत्मसमीक्षा आवश्यक रहेको उनको भनाइ छ। यता एमाले नेता सुहाङ नेमाङ पनि पार्टीभित्रको बहसलाई बैठकमै छलफलमा लैजानुपर्ने मत राख्छन्। उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ र रघुजी पन्तले पनि पार्टी सचिवालय र केन्द्रीय कमिटिको बैठकमा सबै एजेन्डामा छलफल हुनुपर्ने बताएका छन्। उनले ओलीलाई बैठकको तयारीमा लाग्न समेत सुझाव दिएका छन्। इलामबाट ओलीले नेतृत्व परिवर्तनको आवाज उठाउनेहरूलाई पार्टीबाट आफै निस्किन समेत आग्रह गरे। उता आइतबार झापा पुगेर पार्टी पुनर्गठन होइन पुनर्जागरण हुनुपर्ने धारणा उनीहरूले राखेका छन्। ओली आफ्नी बोलीमा पनि पछिल्लो समय अडिन छाडेका छन्। शनिबार इलाममा ओलीले भनेका थिए, अहिले पार्टीमा अलिकति अनुशासनहीनता देखा परेको छ। पार्टी कार्यालयको क्यान्टिनमा बसेर कोही हल्ला गरेका छन्। अध्यक्षलाई हटाउने, कसले हटाउने, के मजाक हो यो? यस्तो अराजकता हुन्छ, कोही हस्ताक्षर गर्दै हिँड्या छ, उनले थप्दै भनेका छन्। पार्टीको विरोध गरेर हिँड्ने, सामाजिक सञ्जालमा जे पायो त्यही लेख्ने कुरा हुँदैन। पार्टीमा बस्ने हो भने अनुशासनमा बस्नुपर्छ। अर्को पार्टीमा जाने हो भने त्यहीँको अनुशासन के के छ त्यही गरे हुन्छ। चुप लागेर घरमा बस्ने भए बसे हुन्छ, तर पार्टीमा काम गर्ने हो भने अनुशासन चाहिन्छ। झापा पुगेर पनि ओलीले पार्टीमा पुनर्गठन होइन पुनर्जागरणको आवश्यक रहेको औलाएका छन्। झापा पुगेर मिसन पार्टी जागरण अभियानको उद्घाटन गर्दै ओलीले आज पुनर्गठन होइन पुनर्जागरणको अवस्थामा छौँ। नेतृत्व फेर्ने प्रक्रियालाई मात्रै पुनर्गठन भनिँदैन। अहिले पार्टी पुनर्गठन जो भई भनिएको छ वास्तवमा पुनर्गठन हुँदै होइन। ओलीले आफू नेतृत्वबाट नहट्ने अडान कायम राख्दै कुनै सङ्गठनको नेतृत्व परिवर्तनको आवश्यकता नरहेको सङ्केत गरेका छन्। उनले कुनै जनवर्गीय सङ्गठनको नेतृत्व परिवर्तन हुन सक्ने सङ्केत गरेका हुन्। जनसङ्गठनको होला, सिँगे पार्टीको पुनर्गठन होइन, कुनै कमिटीको होला, त्यस्तो व्यापक रूपमा भइहाल्छ। अधिवेशनहरू गरिरहन्छौँ, पुनर्गठन हुँदैन। पर्याप्त खान पाएकाहरूले गुनासो गरेका छन्। ओलीले भनेका छन्, केही नपाएकाहरूले यसपटक पनि भोट हाले, केही पाएकाले यसपटक पनि भोट हालेनन्। इतिहासकै लज्जास्पद हार बेहोरेपछि एमाले पार्टी शुद्धिकरण, सुदृढीकरण, रूपान्तरण र पुनर्गठनका लागि सुझाव सङ्कलन गर्न कार्यदल गठन गरेको थियो। गत जेठ 10 गते सम्पन्न एमाले सचिवालयको आठौं बैठकले उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा 15 सदस्यीय कार्यदल गठन गरेको थियो। सो समितिको सदस्य सचिवमा महासचिव शङ्कर पोखरेल पनि थिए।